उठेको मान्छे हामीलाई चाहिँ दुध दिएर न्याक्क।
अनि दुधको अनि कम मिठो हुन्छ। यहाँको दुध त फेरि कति राम्रो हुँदो रहेछ, कस्तो बाक्लो तर लाग्दो रहेछ होइन, बाक्लो तर।
गाई बाएको थियो कि त्यतिखेर सुशील बुवा र श्याम बुवा हुनुहुन्थ्यो, उहाँहरूले त बिगौती पनि खान पाउनु भयो।
बिउती नि खान पाउनुभयो। हामी नयाँ बजार त आइसकिहालेको छ नि होइन?
ऊ नयाँ बजार त 1 किलोमिटर, अब यतापट्टि आउनु
नयाँ बजार 1 किलोमिटर रहेछ।
अब यता आउनु।
ए थुम्केरानी 5 किलोमिटर रहेछ है। यो बाटो चाहिँ कहाँ जान्छ नि?
त्यो प्याङ सल्लेरी हुँदै
ए यो चाहिँ प्याङ सल्लेरी हुँदै जान्छ। ए
सल्लेरी यसो आइतबार चाहिँ यो तल कहाँ चाहिँ पञ्चमीमा मेला लाग्छ नि है आइतबार। आइतबार चाहिँ पञ्चमीमा मेला पनि लाग्छ। मेला होइन बजार।
ए थुम्के देवीस्थान रहेछ नि त यहाँ होइन?
बजार हिमाचलको झापा खोलेर ओडा बिजेर झापातिर चाहिँ कुन कुन फुलहरू हुन्छ?
झापातिरहरू गुलाब, उयो यस्तो गुलाब होइन, यहाँ उयो यस्तै हुन्छ, उयो थुङ्गे फुलहरू यहाँ भएको सबै हुन्छ त।
एकजना दादाले काम गर्ने दादाले गुराँस लाने भन्नुहुन्थ्यो रातोबाटको, लानुहुन्छ होला। कालोबाट पनि छ नि फुल खानेमा।
कालोबाट?
यत्रो यत्रो फुल्छ त्यो चाहिँ। कञ्चना आन्टीले हामीलाई हाँगा दिनुभएको थियो, हामीलाई रोपेको छु।
ए
अब अर्को पालि तपाईँ आउँदा यत्रो यत्रो फुलिरहेको हुन्छ।
अर्कोपट्टि आउँदाखेरि चाहिँ म पनि लान्छु ल, मलाई दिने होला नि त
हुन्छ लानु।
अर्कोचोटि आउँदा मेरो लागि पनि।
कत्रो कत्रो फुल्छ, यत्रो यत्रो फुलिरहेको हुन्छ। एन्जेलिया वाइटबाट पनि थियो अनि डार्क रेडबाट पनि थियो नि, आज अहिले थियो नि।
ए अहिले थियो, अब नेक्स्ट टाइम। अहिले अब यहाँ आएर सम्झ्यौँ होइन।
सेतोबाट पनि थियो, टिका अङ्कल ल्याइदिनु भएको थियो सेतोबाट। अनि तपाईँको
ठुल्ठुलो भइसक्यो है होइन। अब तिमी पनि राम्रो पढ्नु होइन, फेरि हाम्रो भेट भइहाल्छ नि। अर्कोचोटि आउँदाखेरि चाहिँ म चक्लेटहरू लिएर आउँछु। मलाई त थाहै भएन, म त फर्स्ट टाइम आएको।
सबै बुवाहरू फर्स्ट टाइम देखेँ मैले। तर एकजना बुवा चाहिँ हाम्रो मम्मीले आलु पठाइदिनु भएको थियो त्यतिखेर चाहिँ, एकजना बुवा चाहिँ चिने, अरू सबै बुवा चिने।
ए ए अस्ति आउनु बुवा? ए उहाँ बुवासँग मेरो फर्स्टचोटि हो नि त भेट भएको, त्यही भएर।
त्यो मैले त्यो यस्तो लाउने बुवालाई त देखेँ देखेँ जस्तो लाग्थ्यो यहीँ बजारमा एकताल।
उस्तो लाउनु बुवा होइन, यहाँको होइन नि बुवा त।
त्यो बुवालाई तर मलाई यहाँ आउँदा देखेँ देखेँ जस्तो लाग्यो। ए त्यही बुवालाई हामीले आलु पठाइदिएको थियो नि त, त्यही बुवालाई देखेँ देखेँ जस्तो लाग्यो।
ए त्यो बुवा त होइन उहाँको हो नि त नि, काँकरभिट्टाको।
कहाँभित्र
त्यो लट्ठी टेक्ने बुवा होइन?
होइन जङ्गलभित्र कति कालो छ।
कस्तो कालो छ है। आऊ आऊ, अब
यस्तो यस्तो नालीतिर चाहिँ हुन्छ सर्पहरू।
यस्तो नालीतिर जानु,
हेर्नु पहिरोले कस्तो हुन्छ छिटो
पहिरो कस्तो आएर रहेछ है
बाटेर कपाल जस्तै बनाउँछ नि।
बाटेर। अनि त्यो के गर्नु अनि?
अनि त्यो त्यतिकै खेल्दै कस्तो बाटेर कस्तो दामी पो हुन्छ त्यो उनीको त। यस्तो योबाटै बनाउँछु हामी।
कस्तो राम्रो हुँदो रहेछ नि त होइन? उनी होइन यो जम्मै?
उनी यस्तो भित्र चाहिँ सर्पहरू बसेको हुन्छ।
ए तातो हुन्छ होला नि त
कस्तो सर्पको गुहै होला यता।
यहाँभित्र, सर्पै सर्प छ होला नि यहाँभित्र त, यस्तो बाक्लो छ।
हामीले यतातिर भेट्थ्यौँ हौ गाई सर्पको बच्चाहरू।
यतातिर त्यतातिर जानु हुँदैन।
त्यो त कस्तो डर लाग्छ, कस्तो डर लाग्छ।
यस्तोमा जानु हुँदैन।
सानो सानो हुन्छ कि तर कस्तो डर लाग्छ, डर लाग्यो।
हो नि, सानोले पनि त।
अस्ति एउटा सर्प यहाँ नालीमा पसेको थियो कि तिमी दिदीले देख्नुभयो अनि हामी चाहिँ भाग्यौँ। त्यस पछाडि यहाँबाट उता जाँदैछ, उता जाँदैछ सर्प।
आइपुगेछ त, नयाँ बजार आइपुग्यो त नि होइन?
आइपुग्यो हामी नयाँ बजार। अहिले कति बजेको छ हेर्नु त?
अहिले त्यहाँ अगाडि गएर ल पकाइ कति बज्यो भने नि।
कति?
जुत्ता त अस्ति भिजेको, सुक्दो रहेछ अनि।
पुग्दैन नि त।
यहाँ त जुत्ता सुकाउन पनि अगेनामै राख्नुपर्ने रहेछ होइन?
हाम्रो पो सुक्खा भए हुन्थ्यो नि।
मलाई थाहै भएन।
मेरो मच्चा त हिजो बेलुका धोएको, आज सुक्यो।
अब यहाँदेखि म पाउँदैन होला फेरि बिर्तामोडको होइन, कि पाउँछ कि? हजुरहरूको त स्कुल पनि आइसक्यो नि होइन?
हामी पनि उतै बजार जान्छु नि त्यो।
किन?
उनीहरूको ब्यागहरू हाल्नु पऱ्यो, म क्लासमा यसो एक्लै बस्नु जाने।
ए सँगै पढ्ने त होइन नि?
अहँ, P7 हो म खासमा। आज चाहिँ हाम्रो पनि आइडेन्टिटी कार्ड बनिदिन्छ।
ए आइडेन्टिटी कार्ड बनेपछि त नि आइडेन्टिटी कार्ड सधैँ लगाइराख्नु पऱ्यो होला नि त होइन?
आइडेन्टिटी कार्ड बिना, आइडेन्टिटी कार्ड भएन भने त क्लासभित्र पस्नै पाइँदैन।
ए
बाबुआहरू यसो त के भन्छ अन्त गोलिया।
काठको गोलिया?
यो चाहिँ उयो छ नि बिल्डिङ, उयो अहिले बनिँदै गरेको हो, त्यो चाहिँ मेरो साइलो काकाको घर हो।
ए यो? ए कति राम्रो रहेछ है। नयाँ बजार आइपुगेको छ। जाउँ अब यहाँबाट। अब यहाँबाट यात्रा मेरो कहाँसम्मको हुन्छ थाहा छैन।
तपाईँको झापासम्म
मेरो झापासम्म हुन्छ अब यहाँबाट।
कतिखेर घर पुग्नुहुन्छ तपाईँ?
म 12 बजी पुग्छु होला।
कति?
12।
12 बजी
अब 2 घन्टामा पुग्छु होला नि। पुग्दिनँ?
पुग्नुहुन्छ सायद। यहाँनिर त्यो यो निलो घरदेखि यतापट्टि चाहिँ नि कफी फ्याक्ट्री छ, कफी।
कफी फ्याक्ट्री छ?
हाम्रो बुकहरू पनि यहीँ बनिएर आउँछ।
ए
अरू बेला हामी यो अङ्कललाई छिपछिपेमा भेट्थ्यौँ, आज यहीँ भेट्यौँ।
भनेपछि चाँडै आइएछ नि त होइन?
त्यो होइन कफीहरू कति छ।
बुकहरू बन्दो रहेछ नि त यहाँ।
यहाँ यो घर चाहिँ करुणा नेपालको, हाम्रो चाहिँ अब गाउँपालिकाको शिक्षा शाखाको ठुलो।
ए गाउँपालिकाको शिक्षा शाखाको ठुलो मान्छेको। यहाँबाट हेर्दा त कस्तो राम्रो देखिएको है।
चिया फ्याक्ट्री।
ए त्यो चिया फ्याक्ट्री हो एनएमसीको? ए
चिया फ्याक्ट्री
एनएमसीको होइन?
होला एनएमसीको चाहिँ। उसको फुपूको घर त्यहीँदेखि अलिकति तलतिर हो। अनि तपाईँ अब कहाँ बस्दै गर्नुहुन्छ?
म गाडी होला नि त्यहाँ, कहाँ पाउँछ गाडी? सोध्छु नि म, गाडी पायो भने गाडीमै
गाडी पाएन भने के गर्नु?
एकछिन बस्छु अनि एकछिन बसेर गाडी आउँछ नि जान्छु। आजको थुम्केसदेखि नयाँ बजार आउँदाखेरि कति रमाइलो भयो होइन? गफ गर्दै गफ गर्दै आइयो, एकैछिनमा आइयो,
दीक्षा दिदी पनि अझै आइपुग्नु।
गलिएन पनि। गल्यो?
कति छिटो आइपुग्ने हौ,
1 घन्टा लागेर?
एक घन्टा पनि लागेन हामीलाई त आज।
1 घन्टा पनि लागेन नि हामीलाई होइन?
लजाने
नयाँ बजार अगाडिको चाहिँ नयाँ बजारको मेन लोकेसन ठाउँ माइजोगमाई गाउँपालिका वडा नम्बर 1 नयाँ बजार रहेछ होइन?
ल। त्यो यसो ठाडो पारेर बोक न सबै घोप्टो। होइन पर।
कति राम्रो छ है स्कुल। कति छन् विद्यार्थी?
हाम्रोमा सबै गरेर नर्सरीदेखि 10सम्म गरेर चाहिँ 400।
400 जान्छन्? टन्नै हुनुहुँदो रहेछ नि। फुटबल खेल्दै हुनुहुँदो रहेछ सबजना। बिहानै कोचिङ पनि लाग्छ कि क्या हो?
कोचिङ हुन्छ त।
ए।
अब हाम्रो स्कुलमा आर्मी त्यो एनसिसी छ भएको छ कि। बिदा भएको छ। Good morning, sir. Good morning, sir.